यो चाहिँ खानालाई रेडी पारिसक्यौँ अनि यो चाहिँ सुकाउनलाई है त साथीहरू, देख्न सक्नुहुन्छ। ढेँडो बनाउने तरिका साथीहरू। कतिवटा माछा छ अरे भनिदिउँ त? 31 32वटा छ है त टोटल।
32वटा 32वटा माछाहरू।
ल यो चाहिँ चेप्टे माछा हो है, न्याङ्गा भन्छ हाम्रो भाषादेखि, तिते माछा भन्छ है नेपालीमा, तिते माछा हो। अनि यो देख्न सक्नुहुन्छ असला, लोकल असला माछा यति।
ठुलो छ
अब काटकुट गरौँ है, अनि कुनै आलो लानुपर्छ, कुनै सुकाइदिनुपर्छ, अनि हामीले खाने जति खान्छौँ है। त्यो साथीहरू अब चाहिँ यहाँनिर हामीले केलाइसक्यौँ। केलाइसकेपछि अब चाहिँ हाम्रो काटकुट गर्ने कार्यक्रम हुन्छ अनि सुकाउने पकाउने हुन्छ है त। आज चाहिँ विशेष गरी हामीले चाहिँ माछासँग ढेँडो खानेवाला छौँ है। पिठो पनि हामीले लिएर आएको छौँ हिजो, अनि त्यो पिठोको ढेँडो सेडोसँग टक्क माछा खाने हो आज चाहिँ। यो चाहिँ खानालाई रेडी पारिसक्यौँ अनि यो चाहिँ सुकाउनलाई है त साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँनिर भाँडा रेडी पारिसकेँ मैले। अब यहाँनिर चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ है, फ्राई हुन्छ अनि प्लस अनि सब्जी टाइपले पकाउँछ है त हामीले।
तेल सुकाउने भइगयो नि हो भन्दा फेरि बाल्यो। निकाल्नु एकछिन त। ए भयो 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 भयो।
फ्राई देखाउँ फर्स्टमा, फ्राई। Wow nice. यहाँनिर हाम्रो माछाको सुप बन्दैछ है त, माछाको सुप बब्बल बनिरहेछ। अनि देख्न सक्नुहुन्छ यहाँनिर हामीले आलो माछा पनि सुकाएको छौँ, अनि यहाँ पुरानो माछा भइहाल्यो, पा भइहाल्यो यहाँनिर। अनि हाम्रो यहाँनिर रेडी भइसक्यो फ्राई, देख्न सक्नुहुन्छ बब्बल यार, वाउ देख्न सक्नुहुन्छ यहाँनिर फ्राई। अनि यहाँनिर चाहिँ सुप बनिरहेछ। ल ढेँडोको लागि बसन भइसक्यो। ल अब यसरी गरेर चाहिँ माडिराख्नुपर्ने हुन्छ यसरी ढेँडो बनाउने तरिका साथीहरू। झ्याप्पै पनि लगाइदिउँ न त, घुमाइदिउँ अनि लु ढेँडो बन्दैछ, ढेँडो ढेँडो। ल साथीहरू यहाँनिर हाम्रो हुँदैछ ढेँडो, रेडी पनि भइसक्यो लगभग। वाउ
भुइँतिर पुग्छ हौ।
ल पाक्यो साथीहरू ढेँडो है। अब एकैछिन यो चाहिँ छोपेर भर्सिन दिनु होला नि,
भर्सिन दिनुपर्छ।
अनि चाहिँ दह्रो तरिकाले पाक्छ। ल यसलाई चाहिँ यस्तै गरियो, यसको यो ढक्कनी यो छ, यसलाई चाहिँ झ्याप्पै छोपिदिनु पर्ने हुन्छ। ल ल ल एकछिन भर्सिन्छ अब अनि खानेछौँ। वा देख्न सक्नुहुन्छ यो हाम्रो आजको रेसिपी ढेँडो अनि सुप, अनि यहाँ देख्न सक्नुहुन्छ फ्राई है त। ल ब्रदर पनि पानी लिएर आइसक्यो है। ल यहाँनिर हामीले माछाको लागि धुवा पनि लगाइदिइसकेको छौँ। ल साथीहरू हाम्रो खाने चिज चाहिँ फाइनली अब चाहिँ रेडी भइसकेको छ। अब चाहिँ खाना बाँकी छ, अब खानालाई स्टार्ट गर्ने छ है त साथीहरू। ल साथीहरू ढेँडोसँग आज माछा फ्राई है। ल चेस गरौँ पहिला फिस
ओहो, खानालाई स्टार्ट है। हो चेस।
चेस।
अरू पानी पनि पर्न थाल्यो यार खाना बस्दा।
दामी ठिक छ।
सानो सानो पानी पनि परिरहेछ।
दाल यसरी खाने क्या सुपमा यसो गर्ने।
ल एकै ठाउँ।
वाउ ढेँडो,
हो, माछाको सुपसँग ढेँडो।
वाउ दामी।
भोक पनि यति धेरै खरिएर लागेको थियो।
यो चाहिँ माछा पकाएको माछा
यो पा हिजो बेलुकी त नखाइसकेर वाक्कै भएको थियो, आज त तर फ्राई गरेर हो क्या है।
दामी, फ्राई गरेर दामी भएको छ। टेस्टी।
बवाल यार।
वाउ। पाकेको माछा पनि दामी भएछ नि। किन हाँस्ने?
त्यत्तिकै घाँटीमा हालिदिन खोज्छ त हौ ढिँडो पनि छक्कै पर्नु।
लोकल कोदोको ढिँडो।
कोदोको ढिँडो भनेको बेस्ट हो क्या, बबाल। नभए त मकैको भन्दा कोदोकै मनपर्छ मलाई त। अनि फापरको अर्को अरू गाउँको केही सबैकै मिठै हुन्छ नि त।
दामी भएछ। ढेँडो खाने तरिका।
ढेँडो भनेको ढेँडो हो यार।
पा
फुच्चे पहाड मेरो पनि छ। यो पाहा पनि झोलसँगको भन्दा चाहिँ फ्राई नै मिठो हुन्छ है पाहा। झोलसँगको त थोरैले नै वाक्कै भन्छ।
पहिला खाँदा खाँदा वाक्क भएर है नानी।
हाम्रो जिन्दगी पाखा माछाको शिकार गर्दै सकिने भयो। तर अरू कामहरू पनि भइरहेको हुन्छ अफ क्यामेरा, तर पनि हामी चाहिँ भिडियोमा चाहिँ यो मात्र गर्छौँ नि त है। त्यो जिन्दगी त एकदमै सङ्घर्षले भरिएको छ।
Wow tasty yummy.
यति दामी खानेकुराहरू त कुनै होटलमा पनि पाउँदैन।
पाउँदैन नि यो खालको रेसिपी। ओ मेरो
निकालेर खायो भने
ढेँडो।
संसारको कुनै पनि होटलमा पाउँदैन यो हाम्रो टाइपको खाना है। ढेँडो पाइन्छ सिस्नो, ए यो माछा पाइन्छ त यसरी खान पाइन्न नि त होइन।
त्यो पनि टक्क ब्याकग्राउन्डमा है देख्न सक्नुहुन्छ, बब्बल देखिरह होला पछाडि।
बाबा छ नि यस्तो नेचरमा बसेर यस्तो खानुको नेक्स्ट लेभल मजा हो क्या।
Wow very tasty.
आज चाहिँ फेरि घाम लागेकै छैन है, घाम त झुल्केर कहाँ पुगिसक्यो, घामै लागेको छैन है।
मजा आएको है खान त। वाउ।
साथीहरू अहिले चाहिँ हामीले खाइसक्यौँ, टन्न पनि भइसक्यो है। खाएर चाहिँ यहाँ परतिर म आइसकेँ अनि देख्न सक्नुहुन्छ यहाँ परतिर हामीले खाइएको थियो। ब्रदर पनि टन्न भएर यो तरिकाले बसिरहेको छ है।
मारी गयो नि हो हिलो।
अनि हाम्रो माछाहरू यहाँ सुकिरहेछ है त, यो माछाहरू पाहरू है देख्न सक्नुहुन्छ। यो माछाहरू टक्क सुकिरहेछ, आगो यहाँदेखि लाउँदै दिनभरि बस्नुपर्ने हुन्छ। अनि दिउँसोको काम भनेको चाहिँ हाम्रो यहाँनिर त्यो अलैँचीको काममै हुन्छ, काम पनि गर्नुपर्ने हुन्छ साथीहरू भन्दै अब एकैछिन रेस्ट गर्ने, रेस्ट गरेपछि अब चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। लगभग 1 घन्टा जति समथिङ रेस्ट गर्नु पऱ्यो नि त, अनि चाहिँ काममा लाग्छौँ। त्यो साथीहरू हिजोदेखि मैले गरेको छु यो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। पार्ट 1 हेर्नुभएको छैन भने हेर्नु होला। फ्रक हन्टिङ थियो, क्याम्पिङ थियो, अनि क्याम्पिङदेखि आज चाहिँ बिहान आएर माछा साछाहरू उठाएर ल्याइयो अनि माछाहरू पकाएर बब्बल टाइपले खाइयो भन्नुपर्छ साथीहरू। त्यो गाइज आजको यो ब्लग भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ हेर्न हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। अनि आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै खालको ब्लग भिडियो लिई उपस्थित रहनेछौँ भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching this video. Okay, tata, bye bye everyone.